आज चाहिँ अगाडि बढाउँदै जाँदाखेरि दितिका गर्भधारण सम्बन्धी पाखन रहेको छ। ल बाबु सुन भन्दै मैत्री वासमा के भन्नुहुन्छ, दिति दाक्षायणी छेत्ता मारीचिम काश्यपम पतिम अपत्यकाम चकिमी सन्ध्याम ऋषियार्दितः। बेलुकाको समय थियो। बेलुकाको समयमा आज कश्यप नाम गर्नुभएका ऋषि के गर्नुहुन्थ्यो? ध्यान मनन चिन्तनमा रहनुभएको थियो, सन्ध्या आदि कर्म गर्दै जानुभएको थियो। त्यसै समयमा आफ्नी पत्नीले दिति नाम गरेकी जो पत्नी रहेकी थिइन्, त्यो पत्नीले सन्तानको अभिलाषा राखेर नजिकै गएर प्रभु हे पतिदेव मलाई सन्तान प्राप्त गराइदिई बक्सियोस् न है भनेर माग्दै जाँदाखेरि हेर नानी, यो समय भनेको भगवानको पुकार गर्ने समय हो, बेलुकाको समय भनेको सन्ध्या गर्नुपर्छ त तप गर्नुपर्छ त ध्यान गर्नुपर्छ, भगवानमा मन लगाउनु पर्दछ। तिमीले सन्तानको आशा राखेकी छौ, यो कामातुर भएर सायंकालमा आज यसरी सन्तानको अभिलाषा राख्न हुँदैन नि नानी। बारम्बार सम्झाउँदै जाँदा विभूषित गर्दै जाँदा पनि मानिनन्। नमानिसकेपछि अब के गर्ने? बारम्बार सम्झाउँछिन्। त्यो स्त्री हट, स्त्री हटसँग केही पनि लाग्दैन। तिनवटा हट हुन्छन्, एउटा स्त्री हट, अर्को राजहट, अर्को भनेको बालहट। स्त्रीको अगाडि पनि केही लाग्दैन, राजाको अगाडि पनि केही लाग्दैन। बालकहरूले चाहिँ माग्न थाले, उनीहरू हट गर्न थाले भने पनि केही लाग्दैन, हो कि होइन? नाति बाबुले केही माग्यो भने नदिसुकै हुँदैन, मागो भइगयो भन्नै पर्छ। भइगयो भन्नुको सिवाय छैन। यहाँ पनि भइगयो भन्नुको सिवाय रहेन त्यो पत्नीका साथमा। तर सन्ध्यामा के के गर्न हुँदैन भन्दाखेरि सन्ध्या काल महा नगर्ने कुरा, निन्दा च शास्त्रै महा, खानु सुत्नु पढ्नु र मैथुनै चार जो गर्दछ साँझमा। यी चार कुराहरू खानु सुत्नु उठ्नु मैथुनादि कर्म साँझमा कहिले पनि गर्न हुँदैन प्रभु। आज यहाँ सुत्नुको कुरा होइन, मैथुनादिको कर्म रहेको गर्न हुँदैन भनेर बारम्बार पुकार गरेर प्रश्न गरेर निवेदन गर्दै आफ्नै पत्नीलाई सम्झाउँदै जाँदा पनि स्त्रीको हटमाथि केही पनि लागेन। लौ भइगयो मरिस भन्दा हुनुभयो, लौ आइज भन्नुभयो, बस भन्नुभयो, तेरो इच्छा कामना परिपूर्ण हुन्छन् भनेर भन्दै जाँदाखेरि के भयो? आज गर्भ रहँदै गयो। त्यत्तिकैमा आज दिदीले भन्दछिन्, अब मैले गर्भ त राखेँ, कस्तो प्रकारको मेरा आज सन्तान हुनेछन्, सन्तान भए अब तिमीले कुरै नगर। दितिरुवाच उनले भन्दैछिन्, पदम भगवत साक्ष्य सुन भो धर्म हौन आशा से पुत्र मह्यम मा क्रोधात् ब्रह्मणो विभो। कस्तो प्रकारको मैले सन्तान प्राप्त गर्दछु भनेर भन्दै जाँदा कश्यप उवाच पुत्रस्यैव च पुत्राणां भवितैक सतामतः ओम कृत शोकानुतापिन श्रद्धा प्रत्यवनवर्षणां भगवत्युर्मनर्च भवेत् मह्य विच्छादरात्। मैले तिमीलाई भन्दाखेरि मानिनौ, सन्ध्याकालमा कुनै प्रकारको मैथुनादि कर्म गर्न नहुने मानिनौ, आयौ ठिकै छ, तिम्रो आज पुत्रहरू त दैत्य हुनेछन्, त्यो दैत्यलाई भगवान्ले वध गर्नुहुनेछ भन्दै जाँदा हो मेरा घरमा आज किन यस्तो नराम्रै नराम्रो हुने, म दिति आज यस्तो प्रकारको दिति र पत्यम दैत्य मेरा सारा दैत्य मात्रै उत्पत्ति हुने, मेरा दिदी अदितिका चाहिँ सारा देवताहरू हुने, आज मेरा छोराहरू सबै दैत्य हुने किन प्रभु भन्दै गर्दा मैले भनेको कुरा मानेन। सायंकालमा त यस्तो प्रकारको प्रसङ्ग राखेपछि हुने यही नै हो, गर्न पर्ने कुरामा जो गर्नुपर्ने त्यो कर्म नगर्ने, वास्तविक गर्नुपर्ने कुरा नगर्ने, भगवानको पूजा गर्नुपर्ने हो। उल्टो उल्टो काम गरेपछि हुन्छ कि हुँदैन? त्यस्तै चाहिँ हामी पनि यहाँ जीवनमा चाहिँ आएका छौँ, मनुष्य चोला पाएका छौँ। यहाँनिर गर्नुपर्ने कर्तव्य हाम्रो के हो भने भगवानको गुणानुवादहरू गाउने हो, परोपकार कर्म गर्ने हो। यहाँ आएर पनि हामीले परोपकारी कर्म गर्न सकेनौँ भने संसारमा आएर हामी मनुष्यले पनि हामी पनि बन्धनमा परिन्छ, त्यस्तै नराम्रो कर्मको भागी भइन्छ, फलको भागी भइन्छ। हामीले पनि राम्रो कर्म गर्नुपर्दछ। यहाँ पनि के भयो, नराम्रो कर्म गरेको हुनाले गर्दा नराम्रै पुत्र प्राप्त गर्ने, आज यस्तो प्रकारको हुँदै गर्दा आफूलाई चिन्तित बनाइन्। अब कामेन कर्मनाश स्यात्, क्रोधेन ज्ञाननाशनम, लोभेन भक्तिनाश स्यात्, तस्मात् तत्रयं त्यजेत्। हेर नानी, मैले तिमीलाई भनेको काम वासना राख्न हुँदैन, नराख भन्दा मानिनौ। त्यो काम वासनाले के गर्छ? क्रोध, क्रोध जाग्दछ। त्यो क्रोधले के गर्छ? ज्ञानको नष्ट हुने गर्दछ। ज्ञानको जब नष्ट हुन्छ लोभ आउँदछ, जब लोभ आउँदछ भक्तिको नाश हुँदछ, जब भक्ति हुँदैन ज्ञान हुँदैन, ज्ञान जब हुन्न वैराग्य आउँदैन, अन्तिममा गएर संसारमा भुमरीमा परेको परिरहन्छ। पर्छ कि पर्दैन? कामबाट के भयो? क्रोध, कामबाट क्रोध, क्रोधबाट लोभ, लोभबाट त्यसपछि गएर भक्तिको नाश, भक्तिको नाशबाट ज्ञानको नाश, ज्ञानको नाशबाट वैराग्यको नाश, वैराग्यको नाशबाट पुनः संसारमा यो चक्रवत परिवर्तन्ते सुखानि दुःखानि च संसारमा चक्रवत परिवर्तन्ते, अर्थात् सुख र दुःखमा रुलमलिरहन्छ। यो मोक्षको द्वारा ढकढकाउने यो ढोका, यो मनुष्य ढोकामा मानव चोलामा आएर पनि तिमीले राम्रो कर्म गर्ने सकिनौ नानी, सम्झाउनुहुन्छ। अब के गर्ने? भवितव्य अवश्य मेव भवितव्यम अवश्यमेव भवति, अवश्य भावी भाविनाम भवितव्य न विद्यते, प्रतिकार न विद्यते। त्यो भावीले लेखेको कुरा टारेर टरिँदैन, प्रतिकार गरेर पनि हुँदैन है। अब यहाँनिर उनले जस्तो कर्म गरिन् फल भोग्न पर नै भन्दै जाँदा बारम्बार फेरि पुकार गर्छन्, मैले के राम्रो पुत्र कहिले पाउँदिनँ र भन्दै जाँदा चिन्ता नमाने, तिम्रो पौत्र भने नाति गएर पछि प्रहलाद हुनेछ, प्रहलाद हुँदै गर्दा भगवानको दर्शन गर्नेछ, सारा कुलको त्यसले उद्धार गर्नेछ, चिन्ता मान्नु पर्नेवाला छैन।
भगवानको गुणानुवादहरू गाउनु, मनन गर्नु। अब यत्तिकैमा निराश भएर नबस्नु भनेर यसरी भन्दै जाँदाखेरि अब त्यहाँनिर पुनः प्रश्न गर्नुहुन्छ कि त्यो हिरण्याक्ष नाम गरेको पहिला को थियो, हिरण्यकशिपु नाम गरेको को थियो, यी कुराहरू मलाई यथार्थ वर्णन विस्तार गरिबक्सोस् भन्दै जाँदा एक दिनको कुरा, एक समयको कुरा हो, के भयो भन्नुहुन्छ भने सनक सनन्दन सनातन सनत कुमार आज के गर्नुभएको थियो, विभिन्न क्षेत्र भ्रमण गर्दै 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 आज ब्रह्मलोकतर्फ हुँदै शिव सायुज्य पद हुँदै आज त्यहाँबाट अगाडि बढ्दै गएर के गर्नुभयो, भगवान वैकुण्ठ लोकमा पुग्दा हुनुभयो, जहाँ भगवान चाहिँ शयन गरिराख्नु भएको थियो, आनन्दले बस्नु भएको थियो। त्यसै समयमा सबैभन्दा पहिला त ढोका हुन्छ, द्वार हुन्छ। हाम्रो पनि अगाडि आउँदै गर्दा द्वार छ, द्वारमा विभिन्न प्रकारका द्वारपाले त्यहाँ पनि थिए। त्यो द्वारपालेहरूले के गर्छन्, आउने र जाने चिनेका मान्छेलाई भित्र जान दिन्छन्, नचिनेका मान्छेलाई जान दिँदैनन्। अब द्वारपाले अलिकति बुद्धि भएको मान्छे, टाठोवाला मान्छे हो छ भने त एकचोटि आएको मान्छेलाई चिन्छ, अर्कोचोटि आउँदाखेरि हाम्रै मान्छे हो भन्छ, फेरि जान दिन्छ, सोध्दैन खोज्दैन। पहिलोचोटि आएको मान्छेलाई सोधखोज हुन्छ, तर द्वारपाले टाठो छैन भने पहिलोचोटि आउँदा नि सोध्छ, फेरि आयो फेरि सोध्छ, को हौ, कहाँको आएका हौ भन्छ। टाठो नभएको व्यक्ति भएपछि त गाह्रो हुन्छ, कर्मचारी त्यही भएर टाठा चाहिन्छन्। यहाँ पनि पक्कै टाठै होला, आमाहरू यता बस्नु भएको छ, उतापट्टि काम भइरहेछ भनेपछि टाठै छ होइन, त्यो सब द्वारपाले टाठै छ। प्रभु परमात्मा भगवान आउँदै गर्दाखेरि सनक सनन्दन सनातन सनत कुमारहरू घुम्दै विचरण गर्दै गर्दै आउँदाखेरि के भयो भनेदेखि जय र विजयले आज द्वारपालेहरूले रोक्दा भए भगवानका भक्तले चिन्दा भएनन्। भगवानका भक्तले पनि हामी भगवानको दर्शनको आशा राखेर अभिलाषा गरेर आएका हौँ, लौ न हामीलाई दर्शन देऊ भन्दाखेरि बारम्बार आउने गरेका थिए। आज द्वारपालेहरूले ती भक्तलाई आउन नदिएको देखेर उनीहरूलाई त्यत्तिकै जाज्वल्यमान भयो, क्रोध आउँदा भयो। बाबु हो, तिमीहरू आफ्नो भक्तलाई पनि चिन्दा रहन्छौ, आउने जाने गरेका हामी बारम्बार आउने बारम्बार जानेलाई पनि चिन्दा रहेनछौँ भने अरूलाई तिमीले के चिन्छौ र? आज भगवानको द्वारपाले हुन तिमीहरू योग्य छैनौ, ठिक छैनौ भनेर जय र विजयलाई श्राप प्रदान गर्दा भए मुनय ऊचुः भन्छन्। गोवा विहितै भगवत परिचर्य योच्चैस् तद्धर्मिणम् इव सतं विषम स्वभाव तस्मिन् प्रशान्त पुरुषगत विग्रहे वा को वात्मवत कुहकयो परिशङ्कनीय। हेर बाबु, भगवानको चाहिँ वैकुण्ठमा बस्न लायक तिमीहरू रहेनछौ, भक्त र अभक्त चिन्दा रहेनछौ भने तिमीहरू पनि के गर्नु भन्दाखेरि पातालमा जानु, मर्त्यलोकमा जानु, मनुष्य भएर जन्मनु, मनुष्य जस्तो व्यवहार गरे तिमीहरूले आज भक्तलाई अभक्तलाई चिन्न नसक्ने त्यो काम क्रोध लोभ मोहमा तिमीहरू परेका रहेछौ, त्योभन्दा माथि उठ्न सकेका रहेनछौ भनेर श्राप प्रदान गर्दा भए प्रभु विदुर नाम गरेका ब्रह्मज्ञानीलाई मैत्र नाम गरेकाले परम ज्ञानीले श्रवण गराउँदै हुनुहुन्छ। यतापट्टि सुत शौनकादि 88,000 ऋषिमुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यिनी पाख्यानहरू बताउँदै जाँदाखेरि यसरी आज उहाँहरूको के भयो भने अब धुरुर धुरुर रुँदै रुँदै कहाँ गए? आफ्ना स्वामी भने भगवान वैकुण्ठवासी हुने नारायणका साथमा जाँदा भए हामीले भक्तलाई चिन्न सकेनौँ प्रभु, हजुरका भक्त रहेछ नै, चिन्न सकेनौँ, जान्न सकेनौँ, हामीलाई श्राप पर्यो, श्रापित भयौँ। अब मनुष्य गए, मनुष्य हुनुपर्नेछ। भगवान हजुरको सेवामा चरण, हजुरको चरणमा सेवा गर्न म कहिले पाउँछु, मलाई कहिले बोलाउनु हुनेछ, हामीलाई कहिले बोलाउनुहुन्छ? जय र विजय धुरु धुरु रुँदैछन्। बाबु चिन्ता नमान, ठिकै छ, अब के गर्छौ? आज मेरो भक्ति गरेर अत्यन्त दृढ भक्तिका साथ तिमीहरू अगाडि बढ्छौ कि मेरो शत्रु भएर तिनै जन्ममा मेरो चाहिँ ठाउँमा आउँछौ भनेर भन्दै जाँदै भगवान यदि हजुरको शत्रुता, हजुरसँग शत्रुवत भाव व्यवहार गरेर छिटै हजुरको साथमा आउन सकिन्छ भने हामी शत्रुवत व्यवहार गर्न तयार छौँ, हजुरबाट वियोग हुन हामी इच्छा राख्दैनौँ, छिटोभन्दा छिटो हजुरको साथमा आउन चाहन्छौँ भनेर भन्दै जाँदा लौ ठिकै छ, त्यसो भए तिमीहरू गएर हिरण्याक्ष र हिरण्यकशिपु हुनु पहिलो, अर्कोमा गएर कुम्भकर्ण र रावण हुनु, अन्य गएर दन्तवक्त्र र शिशुपाल हुनु। तिमीहरूले के गर्नु? घोर मेरो निन्दा गर्नु, तिरस्कार गर्नु, म माथि कुदृष्टि राख्नु, मैले तिमीलाई वध गर्नेछु, पुनः तिमीहरू मेरो दाउमा आउनेछौ भनेर यसरी भगवान्ले पुनः वरदान प्रदान गरेको हुनाले गर्दा आज तिनी हिरण्याक्ष आएर यसरी बसेको हिरण्याक्ष दाई भयो, हिरण्यकशिपु भाइ भयो। यद्यपि गर्भ रहेको पहिला कसको? हिरण्यकशिपुको हो, तर जन्मेको पहिलाको हिरण्याक्ष। त्यही भएको हुनाले हिरण्याक्षलाई दाजी भनियो। जन्मको आधारमा भनिन्छ, गर्भको आधारमा भनिँदैन। बुझ्नुभयो? यहाँ शास्त्र भागवतमा आउँछ प्रसङ्ग, हिरण्याक्ष र हिरण्यकशिपुको प्रसङ्ग गर्दै जाँदा हिरण्यकशिपुको जुन सप्तम स्कन्ध आदि अगाडि बढाउँदै जाँदाखेरि त्यति बेला प्रसङ्ग आउँछ, त्यति बेला भनौँला। अहिले यिनी पाख्यानहरू बताउँदै जाँदै प्रस्तुत गर्दै निवेदन गर्दै हुनुहुन्छ प्रभु। यसरी भगवान्ले के गर्नुभयो आज त्यो हिरण्याक्षलाई पनि समुद्रमा गएर पृथ्वीलाई लुकाउँदै गरेकोलाई पनि आज त्यसलाई पनि आफ्नै हातले वध गरेर भगवान्ले त्यो हिरण्याक्षमाथि दयावत भाव राख्नुभयो। कति दयालु, कति दयालु भक्त उपर भगवान, कति दयालु,
कति दयालु,
दयालु भक्त उपर भगवान कति दयालु,
कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु।
राधे। सबैले ताली बजाउँदै आनन्द लिनुहोला। हरि कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। ल सबैले ताली बजाउनु होला। हरि बोल। ओहो। ए कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, ए भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु।
कति दयालु, कति दयालु भक्त उपर भगवान, कति दयालु प्रभु। आज भक्त उपर भगवानले दया भाव राखेर आज त्यसको पनि के गर्नुभयो, कल्याण गर्दा हुनुभयो। समय व्यतीत हुँदै गयो। अगाडि अब के सुन्ने इच्छा छ बाबु भनेर सोध्दै जाँदाखेरि आज त्यहाँनिर विदुर नाम गरेका ब्रह्मज्ञानीलाई मैत्रेय नाम गरेका मुनिले यथार्थ वर्णन विस्तारका साथमा ल प्रभु परमात्मा भगवान हजुरले जुन इच्छा राख्नुभएको त्यो सृष्टि सम्बन्धी पाखण्ड सुन्नुहोस् है भनेर अगाडि बढाउँदै जानुहुन्छ। जहाँ मैथुनी प्रक्रियाबाट सृष्टि गरेको जुन स्वयम्भू मनु र शतरूपा महारानीको सृष्टि पाख्यानहरू रहेको थियो, ल बाबु सुन भन्दै हुनुहुन्छ। अब पृथ्वीमा स्वयम्भू मनु र शतरूपा महारानीबाट सृष्टि अगाडि बढेको कुरालाई प्रसङ्गलाई अगाडि ल्याउनुहुन्छ। जहाँ विदुर्वाच स्वयम्भुवस्य मनोहर वंश परम सम्मत कथितं भगवान् यत्र मैथुनी निधिरी प्रजाः तौ मैत्रेयवाच तथा च प्रजा सृजति भगवान् कर्दम ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपि सहस्राणां समातस। यहाँनिर भन्दै हुनुहुन्छ कि कर्दम मुनि नाम गरेका जुन चाहिँ मुनि हुनुहुन्छ उहाँलाई चाहिँ ब्रह्माजीले के गर्नुभयो भने सरस्वती नदीको किनारमा तपस्या गर्दै राखेको देख्नुभयो। आफ्ना चाहिँ भक्तहरूले आफूप्रति दया सद्भाव राखेर चाहिँ जुन तपस्या गरिराखेका छन्, ठिक छ बाबु भनेर छोड्दा हुनुभयो। 10,000 वर्षसम्म उहाँले तपस्या गर्दै जानुभएको थियो। आज यसरी स्वयम्भू मनु र शतरूपा महारानीबाट के भयो, सृष्टि अगाडि बढाउँदै जाँदाखेरि प्रभु परमात्मा भगवान आकुति देवहुति र प्रसूति तीन प्रकारका कन्याहरू उत्पन्न हुँदा भए, जहाँ बढ्दै जाँदा वृद्धि हुँदै जाँदा वंश विस्तार अगाडि बढ्दै जाँदाखेरि तिनीहरूको समय पाबन्दी अगाडि बढाउँदै जाँदाखेरि प्रभु आज विवाह गर्ने बेला भयो, विवाह गर्ने बेला भयो। अब विवाह गर्ने बेला योग्यवती छोरी भइसकेपछि पितालाई र मातालाई के हुन्छ, चिन्ता पर्न थाल्छ। खै के हुन्छ कुरा हाम्रो भएको छैन के भन्नु ल्याउनुहुन्छ फेरि भाउजूले यता बिहा गर्ने बेला भएको छैनन् के अरे भन्नुहुन्छ। ए भइसक्यो रहेछ बाबु, कति वर्ष भयो कान्छा, कति भयो? 16 वर्ष भएको छैन अहिले, 16 वर्ष भने भएको छैन, ठिक छ ल है। अब यहाँ पनि स्वयम्भू मनु र शतरूपा महारानीलाई के भयो, चिन्ता पर्न थाल्यो। हो अब छोरीहरू हुर्किसकेका छन्, कस्तो वर पाइने हो, सुयोग्य वर कहाँ खोज्न जाने हो है। अब आजकल त त्योभन्दा पनि के हुन्छ भने सुयोग्य वर भन्दा पनि हामी जतिको समान धनाढ्य छ कि छैन, इष्टमित्रलाई चाहिँ गएको दिन अथवा त्यो भोजन खुवाउने बेलामा उसले सक्छ कि सक्दैन, हाम्रा सारा परपाहुनालाई उसले धान्न सक्छ कि सक्दैन, यस्तो पो सोच्न थाल्छन्। तर भगवान हिजोका दिनमा कस्तो हुन्थ्यो, सुयोग्य वर छ कि छैन, वर सुयोग्य छ भने उसले पाल्न सकोस् नसकोस्, अन्य कुरा गरोस् नगरोस्, यदि वर सुयोग्य छ भने उसले पछि जसरी पनि आफ्नै चाहिँ छोरीलाई सेवा गर्न सक्छ, रक्षा गर्न सक्छ। पढेको छ, राम्रो छ, शील स्वभाव राम्रो छ भने, धन सम्पत्ति सबै छ, शील स्वभाव छैन, सुयोग्य छैन, बाउ बाजे पुर्खा राम्रै छन्, कुल पवित्र छ, ठिक छ, तर केटो चाहिँ ठिक छैन भने त सारा भएका धन दौलत पनि स्वाहा गएकी आफूले दिएको छोरी जुन धनलाई देखेर दिएको हो नि, त्यो धन सकिएपछि छोरी पनि सकियो त, सकियो कि सकिएन? सकियो। छोरी पनि स्वाहा, धन पनि स्वाहा, छोरी पनि स्वाहा, त्यो योग्य नभएको केटो त्यो पनि स्वाहा। भनेपछि यस्तो गर्न हुँदैन। आजकल यस्तो गरेका छन्, पैसा छ भने छोरी बेच्ने, छोरी बेचेको हो र पैसा दिनलाई, पैसा भएकोलाई दिनलाई छोरी बेच्ने हो र? होइन। सुयोग्य वरका साथमा आफ्नै सुकन्या प्रदान गरेर गृहस्थाश्रम राम्रोसँग बितोस् भन्ने कामना आफ्नो पिताले राख्नु पर्दछ, माताले राख्नु पर्दछ है। यहाँ पनि के भयो, आफ्नो माता र पितालाई चिन्ता पर्न थाल्यो, कहाँ जाने के गर्ने, सुयोग्य वर कहाँ पाइन्छ भनेर जाँदा पुग्दै जाँदा यो कुरो के भयो, आज भगवान उनी जगतका अधिपति नारायणलाई थाहा हुँदा भयो, मेरो आज भक्त आज सुयोग्य वरको खोजीमा हिँड्दैछन् अरे। सरासर भगवान जानुभयो, बाबु के भयो, भगवान सुयोग्य वरको खोजी गरेका हुन्, मेरी कन्या आज चाहिँ विवाह गर्नका लागि योग्य भएकी छन् भन्दै जाँदा ठिकै छ, तिमी मेरा चाहिँ प्रिय पात्र छौ, तिम्रो लागि चाहिँ यो जुन समस्या रहेको छ सुयोग्य वर खोज्ने, तिमीलाई यो समस्याको समाधान म गर्नेछु, मैले कारोबारी बन्नेछु, तिमी चिन्ता नलिय, मैले जहाँ भन्छु त्यहाँ लगेर चाहिँ छोरी दिने हो, ठिक छ भन्दा हुन्छ। भगवान्ले नै खोजेको वर पक्कै पनि सुवर नै होला, सुयोग्य नै वर होला भनेर उहाँले पनि के गर्दा हुनुभयो भने भगवान्लाई आज कारोबारी बनाउँदा हुनुभयो। स्वयं भगवान कारोबारी हुनुभयो, ब्रह्माजीलाई बोलाउनु भयो, ठिक छ, कुरा ठिकै छ, सृष्टि गरेका हो, ठिक छ, कोही त्यस्ता राम्रा छन्? छन् प्रभु। ल ठिक छ भने त्यसो भए जाउ भनेर भन्दा हुनुभयो। यतापट्टि नारद मुनिलाई आह्वान गरेर मैले कर्दम नाम गरेका ती मुनिलाई सम्झेको छु भनेर भनिदेऊ त बाबु जाउ भन्दै जाँदा कर्दम नाम गरेका मुनिलाई भन्नुहुन्छ, हे भगवानका भक्त हजुर ध्यानमा तल्लीन हुनुहुन्छ, हजुरलाई भगवानले त आह्वान गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, लौ न पाल्न पर्यो भन्दै जाँदा भगवानले बोलाएपछि नजाने कहाँ के हुन्छ र कुरा, म त जान्छु भनेर आज भगवानको साथमा जाँदा हुनुभयो। भगवानले भन्नुभयो, बाबु के छ विचार, वर्ष यत्तिका वर्ष तिमीले तप गर्यौ, ध्यान गर्यौ, मनन गर्यौ, चिन्तन गर्यौ, अब तिमीले विवाह पनि गर्नुपर्छ, गृहस्थाश्रममा पनि बस्नुपर्छ, प्रवेश गर्नुपर्दछ, विचार छ कि छैन भन्दा छैन नि प्रभु भन्छन्। मैले तिमीलाई राम्रो भन्ने, तिमी फेरि म मान्छु आग्रह कुरो, तिमी गर्छौ आग्रह कुरो, के भयो यस्तो भएन नि, म देवता, म चाहिँ भगवान्ले भनेको कुरो हुन्न भन्छौ, यस्तो नि हुन्छ भन्नुहुन्छ। होइन नि प्रभु, परमात्मा भगवान् गृहस्थाश्रममा प्रवेश गरेपछि त संसार।